नेपाल भ्रमणमा रहेका जापानी विदेश मन्त्री कानोद्वारा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीसँग छुट्टा छुट्टै भेटवार्ता, दुई मुलुकको सम्बन्ध अझै प्रगाढ बनाउने विषयमा छलफल। पुनर्निर्माणमा भइरहेको प्रगतिबारे राष्ट्रिय सभाको दिगो विकास समितिद्वारा प्राधिकरणका पदाधिकारीसँग सोधपुछ। अमेरिका र उत्तर कोरियाबीच हुने भनिएको दोस्रो शिखर सम्मेलनमा सहयोग गर्ने चीनको प्रतिबद्धता। र खप्तड गोल्ड कप फुटबलमा आज च्यासलले दिल्ली युनाइटेडसँग प्रतिस्पर्धा गर्दै फाल्गुनन्द गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा बोयज युनियनले रोयल एएफसीसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
जापानका विदेश मन्त्री तारो कोनोले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। भेटका क्रममा आपसी हित र दुई मुलुक बीचको सम्बन्ध अझै प्रगाढ बनाउने सन्दर्भमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि हिजो विदेश मन्त्री तारोले आफ्ना समकक्षी प्रदीप गेवालीसँगको भेटवार्ता गर्नुभएको थियो। सो क्रममा जापानसँगको सिधा हवाई उडान सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। 25 वर्ष अघि भएको सम्झौता गत असारमा नवीकरण गरिएको थियो। सोही सम्झौता अनुसार कूटनीतिक नोटमा हस्ताक्षर भएपछि अब जापानमा सिधा हवाई उडान गर्न बाटो खुलेको छ। सहमति अनुसार अब नेपाल एयरलाइन्सले सातामा 14वटा उडान भर्न पाउनेछन्। यस्तै नेपालले फागुनमा गर्न लागेको लगानी सम्मेलनमा बढीभन्दा बढी लगानीकर्ता, व्यापारी र उद्योगी पठाइदिन जापानसँग आग्रह समेत गरेको छ। दुई दिने भ्रमणका लागि हिजो काठमाडौँ आएका तारो आजै जापान फर्कनुहुनेछ।
पुनर्निर्माणमा अहिलेसम्म भएका प्रगतिबारे राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रतिनिधिहरूसँग छलफल गरिरहेको छ। सिंहदरबारमा जारी बैठकमा प्राधिकरणले गरेको काम कारबाहीका विषयमा छलफल भइरहेको संघीय संसद सचिवालयले जनाएको छ। छलफलका लागि प्राधिकरणका प्रतिनिधिलाई बोलाइएको सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। 2072 सालमा विनाशकारी भूकम्प गएपछि पुनर्निर्माण गर्न सरकारले अधिकार प्राप्त प्राधिकरण गठन गरेको थियो। प्राधिकरण गठन भएर पनि पुनर्निर्माणको काम भने सुस्त गतिमा छ। राष्ट्रिय सभाकै विधान व्यवस्थापन समितिमा उपभोक्ता हित सम्बन्धी कानुन कार्यान्वयनमा देखिएको समस्याका बारेमा पनि आज छलफल भइरहेको छ। सिंहदरबारमा जारी बैठकमा कानुन कार्यान्वयनमा भइरहेको समस्या लगायतका विषयमा छलफल भइरहेको समितिले जनाएको छ। यस्तै प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले अहिलेसम्म गरेका कार्यप्रगति र आगामी कार्ययोजनाका विषयमा आन्तरिक छलफल गरिरहेको छ। जारी बैठकले समितिको आन्तरिक कार्यप्रगतिको मूल्याङ्कन गर्न लागि उल्लेख गरेको छ।
चिकित्सा क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीको 16औं सत्याग्रहको दोस्रो दिन आज पनि जारी छ। आफूसँग भएको सम्झौता विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएपछि डाक्टर केसीले 6 बुँदे मागसहित अर्को चरणको सत्याग्रह सुरु गर्नुभएको हो। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिभुवन विश्वविद्यालयका पदाधिकारी लगायतका व्यक्तिलाई बर्खास्त गर्नुपर्ने, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीद्वारा चिकित्सा अध्ययन संस्थानका खोसिएका अधिकार संस्थानमै फिर्ता गर्नुपर्ने माग डाक्टर केसीले गर्नुभएको छ। यस्तै सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम अघि बढाउनु पर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस भर्ना सुरु गर्नुपर्ने र निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउनु पर्ने लगायत माग डाक्टर केसीको छ। सरकारले आफूलाई धोका दिएको भन्दै डाक्टर केसीले आफ्नो सत्याग्रह कुशासन विरुद्ध समेत भएको बताउनु भएको छ। यसैबीच चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका आवासीय चिकित्सकहरूले 8 महिनादेखि तलब नपाएको भन्दै सुरु गरेको आन्दोलन पनि आज पनि जारी छ। लामो समय तलब नपाएको र बारम्बार ताकेता गर्दा पनि सम्बन्धित निकायले बेवास्ता गरेको भन्दै आफूहरू कामै छाडेर आन्दोलनमा उत्रनु परेका अध्यक्ष डाक्टर सुमित पाण्डेले जानकारी दिनुभयो। विरोध स्वरूप आज पनि उनीहरूले शिक्षण अस्पताल अगाडि प्रदर्शन गरेका छन्। तलब नदिएको विषयमा व्यङ्ग्य गर्दै उनीहरूले चन्दा संकलन समेत गरेका थिए।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली रायसिना डायलगको चौथो संस्करणमा भाग लिन भारतको नयाँ दिल्ली जानुभएको छ। बिहान 8 बजे दिल्ली गएका गेवालीले आजै रायसिना डायलगको यो संस्करणलाई सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। अब्जर्भर रिसर्च फाउन्डेसनद्वारा भारतीय विदेश मन्त्रालयको सहकार्यमा हुने कार्यक्रममा यो वर्षको रायसिना डायलगको विषय theme a world reorder new geometrics led partnership uncertain outcomes राखिएको छ। भ्रमणकामा गेवालीले भारत सरकारका उच्च अधिकारीहरूसँग समेत भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गेवाली भोलि नै स्वदेश फर्कनुहुनेछ।
कृषिको उत्पादन वृद्धि, व्यवसायीकरण, बजारीकरण र कृषिमा आधारित उद्योग तथा व्यवसायलाई महत्व दिने उद्देश्यले बुटोलमा कृषि मेला आयोजना हुने भएको छ। उद्योग वाणिज्य संघ बुटोलले माघ 21 देखि 26 गतेसम्म मेला आयोजना गर्न लागेको हो। मेलामा कृषि उत्पादन, कृषक समूह र प्रविधिलाई सहभागी बनाइने संयोजक खिमबहादुर हमालले बताउनुभयो। मेलामा कृषि उपजको प्रवर्धन, प्रतियोगिता, किसान समूह बीच कृषिको व्यवसायीकरण र प्रवर्धन तथा लगानीबारे दैनिक अन्तर्क्रिया र छलफल पनि गरिनेछ। मेलामा दुग्ध, मत्स्य, पुष्प, सोल्टी, पोल्ट्री, पशु, कृषि प्रविधि, कृषि सूचना लगायत करिब 150 स्टलहरू राख्ने लक्ष्य छ। मेलामा प्रवर्धनका रूपमा प्रदेशको कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्रालय र बुटोल उपमहानगरपालिकाले सहयोग गर्नेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अमेरिका र उत्तर कोरिया बीच हुने भनिएको दोस्रो शिखर सम्मेलनलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। यसअघि सम्मेलनको रणनीति तय गर्न किम बेइजिङ पुग्नु भएको थियो। उत्तर कोरियाली नेता किम जोङ उन सकारात्मक जवाबसहित प्योङयाङ फर्किएको बीबीसीले उल्लेख गरेको छ। चीन उत्तर कोरियाको मुख्य व्यापारिक साझेदार मात्र नभई प्रमुख कूटनीतिक साझेदार समेत हो। आणविक निशस्त्रीकरणको प्रक्रियामा भएको ढिलाइप्रति नेता किमले चिन्ता समेत व्यक्त गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। यसअघि गत जुनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम बीच पहिलो शिखर वार्ता भएको थियो। त्यस लगत्तै केही नरम बनेको उत्तर कोरियाले आणविक निशस्त्रीकरणको प्रतिबद्धता जनाएको थियो। यद्यपि पछिल्लो पटक भने अमेरिकासँग केही चिडिएका किमले आफ्नो धैर्यताको परीक्षा नलिन व्हाइट हाउसलाई चेतावनी दिनुभएको थियो।
इजिप्टका एक अधिकारकर्मीलाई मुद्दाको सुनवाईका क्रममा अदालतमा नाराबाजी गरेको आरोपमा 15 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2011मा एक वैज्ञानिक प्रयोगशाला जलाउने समूहको नेतृत्व गरेका एहमद डुमालाई पक्राउ गरिएको थियो। उनलाई 3,35,000 अमेरिकी डलर जरिवाना लगाइएको छ। डुमामाथि आन्दोलनसँगै गैरकानूनी हतियार राखेको, कानून उल्लङ्घन गरेको लगायतको आरोप लगाइएको छ। सन् 2015मा 25 वर्षको जेल सजाय पाएका अहमदले दिएको पुनरावेदनको अपीलमाथि भएको सुनवाईका क्रममा उनले नाराबाजी गरेका थिए। 1000 प्रदर्शनकारी मारिएको आन्दोलनपछि होस्नी मुबारकको सरकार ढलेको थियो। त्यस पश्चातको मोहम्मद मोर्सीको सरकार अपदस्थ भएपछि सैनिक सरकारले विभिन्न आरोपमा 60,000लाई पक्राउ गरेको छ। सयौंलाई मृत्युदण्ड दिएको छ भने केही अझै सम्पर्कविहीन रहेको बीबीसीले उल्लेख गरेको छ। अपदस्थ राष्ट्रपति मोहम्मद मोर्सीका समर्थक पक्राउ परेका हुन्।
दक्षिण सुडानमा हतियारधारी एक समूहको आक्रमणमा परी गोठालो गएका 42 जनाको मृत्यु भएको छ। 78 जना घाइते भएको सिनुवा समाचार संस्था सिनुवाले उल्लेख गरेको छ। सुडानको बिहार राज्यमा पर्ने डुचान र कोलाबिल क्षेत्रमा हतियारधारी समूहले चौपाएका गोठालाको हत्या गरेका हुन्। हतियारधारी समूहको आक्रमणमा परी मृत्यु भएका अधिकांश महिला तथा बालबालिका छन्। दक्षिणी सुडानमा दशकौंदेखि जातीय हिंसा जारी छ।
अब खेल प्रसंग। तेस्रो संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलमा आज च्यासल युथ क्लब र पाहुना टोली भारतको दिल्ली युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुँदैछ। इन्डियन लिगमा राम्रो प्रदर्शन गर्दै आएको दिल्ली र च्यासल बीचको खेल धनगढी स्थित क्षेत्रीय रंगशालामा दिउँसो 2:30 बजे सुरु हुनेछ। राजधानीमा सम्पन्न शहीद स्मारकीय डिभिजन लिग 8औं स्थानमा रहेर टुङ्गी आएको च्यासल पाहुना टोलीलाई हराउँदै क्वार्टर फाइनल प्रवेशको योजनामा छ। यसअघि हिजो भएको खेलमा मोरङ 11लाई हराउँदै विभागीय नेपाल पुलिस क्लबले प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान बनाएको थियो। उता पाँचथरमा जारी 10औं फाल्गुनन्द गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा बोइस युनियनले अर्को भारतीय क्लब रोयल एफसी दार्जीलिङको सामना गर्दैछ। फेदिम स्थित स्थानीय विद्यालयको खेल मैदानमा दिउँसो 2 बजेपछि दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। दुवै टोली बाई पाएर क्वार्टर फाइनल खेल्न लागेका हुन्। आजको खेलपछि प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा हुनेछ। यसअघि हिजो भएको खेलमा सुनसरी 11लाई हराउँदै सरस्वती युथ क्लबले अन्तिम 4मा स्थान बनाएको थियो।
EFL cup football अन्तर्गत दोस्रो सेमी फाइनलको पहिलो लेगमा बोर्टन एल्बियन विरुद्ध म्यान्चेस्टर सिटीले फराकिलो जित हात पारेको छ। घरेलु मैदानमा गैराती भएको खेलमा 9-0 को जित निकाल्दै म्यान सिटीले फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। सिटीको जितमा ग्राभियल जेससले 4 तथा Kevin De Bruyne, Phil Foden, Kyle Walker, ओलेजान्द्रा जिन्चोनको र रियाद महारेजले एक एक गोल गरे। एकपक्षीय खेलको पहिलो हाफमा 4-0 को अग्रता बनाएको सिटीले दोस्रो हाफमा 5 गोल थप्दै सहज जित हात पारेको हो। खेलको 30औं मिनटमा पहिलो गोल गरेका जिससले 34 र 57 मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। 65औं मिनटमा अर्को गोल गर्दै उनले व्यक्तिगत गोल संख्या 4 पुर्याएका हुन्। दोस्रो लेग बोर्टेनको घरेलु मैदानमा सोमबार हुनेछ।
Spanish Copa del Rey cup football अन्तर्गत अन्तिम 16को पहिलो लेगमा रियल मड्रिड र गेटाफे विजयी भएका छन्। जेरोना र एथलेटिको मड्रिड तथा भियारियल र एस्पेनियोलले बराबरीको नतिजा हात पारेका छन्। लेगानेसलाई 3-0ले हराउँदै रियल मड्रिडले अन्तिम 8मा प्रवेशको सम्भावना बलियो बनाएको छ। उसको जितमा सर्जियो रामोस, लुकास भक्सवेल र पाइछाओ डी ओलिभेराले एक एक गोल गरे। पहिलो हाफमा 1-0को अग्रता बनाएको रियलले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित हात पारेको हो। अर्को खेलमा गेटाफेले रियल भल्लाडोलिडलाई 1-0ले स्तब्ध पार्यो। खेलको अन्तिम समय सम्हालिन नसक्दा भल्लाडोलिडले अप्रत्याशित हार भोगेको हो। अतिरिक्त समयमा एन्जल लुइसले गोल गर्दै गेटाफेको जित निश्चित गरेका थिए। भियारियल र एस्पानियोलले 2-2 तथा जेरोना र एथलेटिको मड्रिडले 1-1 को बराबरी खेलेका थिए। कोपा डेल रे फुटबलमा आज विभिन्न 3 खेल हुँदैछन्। आज बार्सिलोनाले भेलान्ते, रियल बेटिसले रियल सोसिडाड र सेभिया तथा एथलेटिको बिलबाओ बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।